जो व्यक्तिले जीवनमा त्याग गर्दैन नि, त्यो व्यक्ति अर्को जन्ममा त्यही किर्नो भएर जन्मिनुपर्छ। दुईटा अक्षर मृत्युको कारण हुन्, तिनटा अक्षर शाश्वत ब्रह्म सुखको कारण हुन्छ। पतिव्रता स्त्री होस् एकदमै, पुत्र होस् एउटा, अनि त्यो पुत्र एकदमै आज्ञाकारी होस् आफ्नो, अनि त्यो पुत्रको पनि एउटा पुत्र होस् अर्थात् नाति होस् भने त्योभन्दा अर्को ठुलो सुख छैन एउटा गृहस्थको लागि भन्नुहुन्छ चाणक्यले। यो पृथ्वीमा भोग गर्ने सबैभन्दा बढी सुख, यो सुखको लाखौँ करोडौँ गुणा गरिदिने हो भने स्वर्गमा देवताहरूले पाउने सुख हुन्छ। भगवान् सबैको हृदयमा बस्नुहुन्छ, हृदयस्थो सबैभन्दा नजिक हुनुहुन्छ, तर अति दूरस्थ कर्म विक्षिप्त चेतसम। तर जो कर्म भौतिक कर्म गरेर विक्षिप्त चेतना भएको छ तिनीहरूको लागि अत्यन्त टाढा हुनुहुन्छ। यहाँ भगवान्ले भन्दै हुनुहुन्छ सृष्टिको आदिकालमा, सृष्टि हुनुभन्दा पहिले भगवान्ले ब्रह्माजीलाई बताउँदै हुनुहुन्छ कि अन्वय व्यतिरेक भावमा मानिसले संसारबाट निस्किने कोसिस गर्नुपर्छ। हिजो हामीले के विषयमा चर्चा गरेका थियौँ? के चर्चा गरेका थियौँ? मानिसहरूले शास्त्रको अर्थलाई बङ्गाउने गर्छन्, होइन? यो विषयमा चर्चा गरेका थियौँ।
यिनीहरूलाई देश निकाला गर्नु, यिनीहरूलाई देश निकाला गर्नुपर्छ भन्ने।
हजुर, यी सबै विषयहरू हामीले चर्चा गरेका थियौँ। त आजको प्रसङ्गमा श्रील प्रभुपादजीले विशेष कुराहरू बताउनुहुन्छ। भगवान्ले यहाँ के भन्दै हुनुहुन्छ भने प्रत्यक्ष र अप्रत्यक्ष तरिकाले भक्तिको कल्टिभेसन गर्नुहोस् अनि संसारबाट निस्किने कोसिस गर्नुहोस्। 11 स्कन्धमा जब उद्धवजीलाई भगवान्ले उपदेश दिँदै हुनुहुन्थ्यो त्यति बेला भन्नुहुन्छ कि आफ्नो गुरु आफै बन्नुहोस्। तपाईँ मानिस आफ्नो गुरु आफै बन्नुपर्छ अनि आफ्नो गुरु आफै बनेर आफ्नो मनलाई पतन हुनबाट बचाउनु अनि संसारको हरेक वस्तुहरूलाई भगवत सम्बन्धमा देखेर के गर्नुहोस्, प्रणाम गर्नुहोस् अनि तत्पश्चात बाह्य र भित्री रूपमा चाहिँ यो भक्तियोगको अभ्यासद्वारा जोडिनुहोस्। यसरी बताउनुहुन्छ। आत्मनो गुरु आत्मैव पुरुषस्य विशेषतः यत् प्रत्यक्ष अनुमानाभ्याम श्रेयसानु विन्दते। आफ्नो गुरु आफै बनेर प्रत्यक्ष र अनुमान प्रमाणद्वारा भौतिक जगतमा देखिने र नदेखिने पदार्थहरूको विवेचना गरेर के गर्नुहोस्, भक्तियोगबाट जोडिनुहोस् भन्नुहुन्छ। यसलाई नै अन्वय व्यतिरेक साधना भनियो। त आजको तात्पर्यमा श्रील प्रभुपादजीले कति धेरै कुराहरू उल्लेख गर्नुभएको छ कि श्रील गौर गोविन्द स्वामी महाराजले भन्ने गर्नुहुन्थ्यो, everything is in ISKCON and everything is in Srila Prabhupada's books, I want to show it. सबै कुराहरू इस्कोनमा छ र सबै कुरा कहाँ छ इस्कोनमा पनि प्रभुपादजीको पुस्तकहरूमा छ, म यो देखाउन चाहन्छु। त्यसैले यहाँ हेर्नुहोस्, प्रभुपादजीले कति शास्त्रहरूको उदाहरणहरू दिएर बताउनु भयो कि भगवान् श्रीकृष्ण भगवान् नारायण नै सर्वोच्च हुनुहुन्छ, केवल उहाँकै उपासना गर्नुपर्छ र जिज्ञासु भक्तहरूको लागि यी श्लोकहरू कण्ठस्थ गर्न योग्य छन्, ताकि आफ्नो जुन पनि तत्त्व ज्ञानहरू छ यो सबै ज्ञानहरूलाई दृढ गर्नको लागि। त्यहाँ प्रभुपादजीले बताउनुहुन्छ कि मानव शरीर भनेको केवल संसारबाट निस्किनको लागि हो, तर आधुनिक सभ्यतामा मानिसहरू भौतिक विकासको प्रलोभनमा परेर के गरिरहेका छन्, यो अमूल्य शक्ति यसलाई चाहिँ खेर फालिरहेको छ, ऊर्जा नष्ट भइरहेको छ, हैन। श्रील प्रभुपादजीले आफ्नो तात्पर्यहरूमा बताउने गर्नुहुन्छ, भौतिक विकासको अन्त्य जहिले पनि अभाव र युद्धमा हुन्छ। यो बारम्बार यो कुराको उल्लेख गर्नुहुन्छ उहाँले आफ्नो तात्पर्यहरूमा। भौतिक विकास डेभलपमेन्ट जति पनि छ अभाव र युद्धमा गएर अन्त्य हुन्छ त्यसको। विज्ञानको इतिहासमा सन् 1905मा जब अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादको सिद्धान्त प्रतिपादन गर्नुभयो, त्यो दशकलाई चाहिँ सबैभन्दा बढी विकासको गति लिएको अवस्था मानियो। धेरै विकास भयो विज्ञानमा अनि त्यसकै परिणामस्वरूप के भयो, परमाणु बमहरूको पनि निर्माण भयो। धेरै विकास भयो, अत्यन्त तीव्र विकास भयो, तर त्यो विकासको अन्त्य कहाँ गएर भयो, द्वितीय विश्वयुद्धमा गएर भयो। जब पनि भौतिक विकास हुन्छ त्यसको अन्त्य के हुन्छ, युद्ध अथवा अभावमा गएर हुन्छ। हेर्नु, परिवारमा पनि व्यक्तिहरू जबसम्म दाजुभाइहरू हुन्छ, चार पाँचजना दाजुभाइहरू जबसम्म रहन्छ सँगै सँगै बसिराखेको हुन्छ होइन एउटा जोइन्ट फ्यामिलीमा, तर जब विवाह गर्छन् उनीहरूले सबैजना छुट्टिन सुरु गर्छ। जसै पनि थोरै पनि विकास हुन सुरु गर्छ नि, आर्थिक स्थिति सुदृढ हुन सुरु गर्छ, तत्काल विभाजन सुरु हुन्छ। अनि विभाजनले के ल्याउँछ, अभाव निम्त्याउँछ। अभावले के गर्छ, युद्ध निम्त्याउँछ, होइन। सम्पूर्ण सभ्यताहरू हामीले पढ्ने गर्थ्यौँ मेसोपोटामियाको सभ्यता, सिन्धु घाटीको सभ्यता, रोमको सभ्यता, यी सबै सभ्यताहरू कहाँ गएर अन्त्य भयो? युद्धमा गएर। सबै युद्ध र अभावमा गएर अन्त्य भयो, हैन? औद्योगिक क्रान्ति भनेर हामीले पढ्ने गर्थ्यौँ। सम्पूर्ण विकासहरू, सबै डेभलपमेन्ट विकासहरू युद्ध र अभावमा गएर अन्त्य हुन्छ है। पहिला मानिसहरू गोरेटो बाटोमा हिँड्ने गर्थे, गोरेटो बाटोमा यस्तो ठुलो पिच सडकहरू थिएनन्। पिच सडक भयो अनि गाडीहरूको विकास भयो, फ्याक्ट्रीबाट गाडीहरू कारहरू उत्पादन भएको भएछ, कारहरू उत्पादन भयो, गाडीहरू सबै मानिसहरू गाडी चढ्न लागे, कार चढ्न लागे। अनि त्यसपछि के भयो? बाटोमा अभाव भयो, बाटोको अभाव भयो। अभाव भइसकेपछि अब के गर्नु पर्यो? बाटो बढाउनु पर्यो। बाटो बढाउँदाखेरि भौतिक संरचनाहरू नष्ट भयो। कति व्यक्तिहरूको जीवनभरिको कमाइ थियो, त्यो घर घरै उडाइदियो, हैन? भनेको यता विकास भयो, मानिसहरूले आफ्नो स्थितिहरू विकास गरिराखेका छन्, हैन? पहिला गरिब थियो व्यक्ति, अब ऊ कार चढ्ने भइसक्यो, बाइक चढ्ने भइसक्यो। यसरी डेभलपमेन्ट मानिएको छ, यसलाई विकास मानिएको छ। तर यो सबै विकासको अन्त्य कहाँ भइरहेको छ? अभावमा। अभाव भयो, हैन? पहिला मानिसहरूसँग केही पनि थिएन। श्रील प्रभुपादजीले बताउने गर्नुहुन्छ विकासको मतलब के हो? गौ सभ्यता र ब्राह्मण सभ्यताको विकास नै वास्तवमा यथार्थ विकास हो। Cow civilization and Brahman civilization, हैन? यसलाई यथार्थ विकास मानियो। यसको विकासले के हुन्छ? मानिसहरूमा अभाव हुँदैन कहिले पनि, अभाव र युद्ध हुँदैन कहिले पनि। तर यो भौतिक सभ्यताको विकास यस्तो तीव्र गतिमा बढिराखेको छ, फ्याक्ट्रीहरूबाट सामानहरू उत्पादन भएको भएछ, मानिसहरू गाउँ छोडेर सहरमा बस्न आएको छ। तर विचार गर्नुहोस्, पहिलाभन्दा बढी मानिसहरूलाई जति विकास भयो त्यति मानिसहरूमा अभाव थपिएको छ, हैन? यो कुरा हामीले देखेको भोगेको कुराहरू हुन्। जति विकास हुन्छ त्यति अभाव भइरहेको छ, जति विकास हुन्छ त्यति अभाव हुन्छ। हेर्नु, पहिला साइकल चढ्ने मान्छेलाई अब के चाहियो? अब बाइक चाहियो। बाइक चढ्ने मान्छेलाई कार चाहियो, कार चढ्ने मान्छेलाई हेलिकप्टर चाहियो। हरेक व्यक्तिहरू यसरी आवश्यकताहरू बढाइराखेको छन्। त्यसको परिणामस्वरूप के भइरहेको छ? युद्ध र अभाव। र अहिले पनि हाई टेक्नोलोजीहरू डेभलपमेन्ट भइरहेको छ, धेरै प्रविधिहरूको विकास भइरहेको छ र विज्ञहरूले बताउँछन् कि यसको परिणाम के हुनेछ? तृतीय विश्वयुद्ध हुनेछ यी सबै चिजहरूको, हैन? त भौतिक विकास भन्नुको अर्थ नै हो युद्ध र अभाव। अभाव भएरै छोड्छ। त्यसैले श्रीपाद श्रीधर स्वामीले बताउनुहुन्छ कर्मको परिभाषा, अपूर्णस्य निज पूर्तार्थे चेष्टा इति कर्म। जति विकास हुन्छ मानिसहरूमा अपूर्णता बढ्दै जान्छ, अपूर्णता बढ्दै जान्छ। त्यो अपूर्णताको फलस्वरूप के गर्छ व्यक्तिले? उग्र कर्म गर्न सुरु गर्छ। पहिला मानिसहरू सामान्य रूपमा खेती किसानी गरेर आफ्नो जीविका चलाउने गर्थे। उनीहरूसँग धेरै इच्छाहरूको त्यो सङ्गालो थिएन, हैन? काम गरेर सामान्य खेती किसानी गरेर जीवन चलाउने, जीवन निर्वाह गर्ने एउटा अवस्था थियो। अब अहिले मानिसहरूको आवश्यकताहरू यति धेरै बढ्यो, यति धेरै बढ्यो, मानिसहरूले त्यसको परिणामस्वरूप उग्र कर्म गर्न बाध्य छ। अहिले सबैजना उग्र कर्ममा लागेको छ अनि अपूर्णता महसुस गरेका छन् जीवहरूले, मलाई यो पुगेन, यो पुगेन। जब अपूर्णता महसुस गर्छन् अनि त्यो अपूर्णतालाई पुरा गर्नलाई जे चेष्टा गर्छ जीवले, त्यसलाई नै कर्म भनिन्छ भनेर बताउनुहुन्छ। अपूर्णस्य निज पूर्तार्थे चेष्टा, अपूर्ण जीवले पूर्णता प्राप्त गर्नको लागि गरिने चेष्टा हो कर्म। यसरी उग्र कर्ममा सहभागी भएको छ जीवहरू। अनि चिन्ता, त्रास, डर, यी सबै चिजहरू यसका सह उत्पादनहरू हुन्। त प्रभुपादजीको तात्पर्यहरूमा यी सबै कुराहरू प्रष्ट रूपमा भेटिन्छन् र यी तात्पर्यहरू अध्ययन गर्दाखेरि समाजको वर्तमान स्थिति र अगाडि हुन आउने स्थितिको बारेमा पनि व्यक्तिहरूले यसको त्यो एनालाइज गर्न सक्छ यी तात्पर्यहरूबाट, हैन? त्यसैले महाभारतको शान्ति पर्वमा त्यहाँ एउटा प्रसङ्ग भेटिन्छ। त्यो प्रसङ्गमा युधिष्ठिर महाराजलाई के बताइएको छ भने, हे महाराज, सबै कामनाहरूको परित्याग नै के हो? महान सुखको कारण हो। नास्ति तृष्णा समम दुःखम, नास्ति त्याग समम सुखम, सर्वान् कामान् परित्यज्य ब्रह्म भूयाय कल्पते। भनिएको छ, नास्ति तृष्णा समम दुःखम, तृष्णा भन्दा अर्को ठुलो दुःख अरू कुनै पनि छैन। जब व्यक्तिमा तृष्णा हुन्छ, प्यास हुन्छ, अपूर्णता महसुस गर्छ, त्यो जति ठुलो दुःख अरू केही पनि छैन। नास्ति तृष्णा समम दुःखम, नास्ति त्याग समम सुखम, त्यागभन्दा अर्को ठुलो सुख नै छैन। विचार गर्नु, हामी जब बिहान सुतेर उठ्छौँ, शरीरमा मलमूत्रको भण्डार भरिएको हुन्छ, हो, कहाँ फालौँ कहाँ फालौँ भन्ने भइराखेको हुन्छ।
जब हामीले गएर यसलाई विसर्जन गरिदिन्छौँ, त्यागिदिन्छौँ, आनन्द आउँछ कि आउँदैन? हो। त्यसरी नै जब हामीले धन सम्पत्ति सञ्चय गर्छौँ, यो सबै चिजहरू ए धन यौवन पुत्र परिजन सम्पूर्ण चिजहरू जब सङ्कलन गर्छौँ मनमा असीम किसिमको एउटा छटपटाहट उत्पन्न भइराखेको हुन्छ व्यक्तिको। अनि जब उसले सम्पूर्ण चिजहरूलाई त्याग गरेर जब भगवत शरणागत हुन्छ, असीम आनन्दको अनुभूति गर्छ। नास्ति त्याग समम सुखम, त्याग समान वास्तवमा सुख छैन। त्यसैले त्याग जीवनमा हुनु जरुरी छ। जब हामी घर किन्न जान्छौँ, घर किन्न जाँदाखेरि ग्रहण गर्ने ठाउँ किचनको साथसाथै हामी के पनि हेर्छौँ त्यहाँ? त्याग गर्ने ठाउँ शौचालय पनि हेर्ने गर्छौँ। जुन घरमा त्याग गर्ने ठाउँ हुँदैन त्यो घर हामीले किन्छौँ कहिले? किन्दैन नि, होइन? भनेको मतलब भगवान्ले यसरी नै सृष्टि गर्नुभएको छ कि त्याग गर्ने ठाउँ राख्नुहोस् है, होइन? खालि सँगाल्ने सँगाल्ने सँगालेर अनि चिन्तै चिन्तामा परेर नमर्नुहोस् संसारमा, त्याग गर्ने ठाउँ राख्नुहोस्। त्यसैले यो हाम्रो शरीरको बनावट पनि त्यसरी नै गरिदिनु भयो, त्याग गर्नै पर्छ। सोच्नुहोस् त, खाएको खाइ गर्ने, त्याग गर्नु नपर्ने भए कस्तो हुन्थ्यो होला, होइन? एउटा यस्तो जीव हुन्छ, उडुस होइन, यो किर्नो हुन्छ नि, त्यो गाई भैँसीमा लाग्ने किर्नो हो। यो किर्नोको कस्तो स्वभाव हुन्छ भने उसको त्याग गर्ने ठाउँ हुँदैन शरीरमा। उस गाईको अथवा भैँसीको शरीरमा गडिएर बस्छ अनि रगत खान्छ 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 अनि यति धेरै टाइट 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 हुँदै जान्छ, लास्टमा फुटेर मर्छ। अनि त्याग गर्न नपाइकन। बताइएको छ, जो व्यक्तिले जीवनमा त्याग गर्दैन नि, जो व्यक्तिले जीवनमा सँगाल्छ मात्रै त्याग गर्दैन, त्यो व्यक्ति अर्को जन्ममा त्यही उडुस उपियाँ किर्नो भएर जन्मिनुपर्छ, किनकि उसले त्याग गर्न कहिले सिकेन, होइन? त्याग गर्नु जरुरी छ। त्यसैले नास्ति त्याग समम सुखम। हेर्नुहोस्, महाभारत पञ्चम वेद भनिन्छ महाभारतलाई। महाभारतको वचन हो यो कि नास्ति तृष्णा समम दुःखम, तृष्णाभन्दा ठुलो दुःख छैन कुनै पनि, त्यागभन्दा ठुलो अर्को कुनै पनि दुःख छैन, सुख छैन। सर्वान कामान परित्यज्य ब्रह्म भूयाय कल्पते। जो व्यक्तिले सम्पूर्ण भौतिक कामनाहरू त्याग गर्न सक्छ उसले ब्रह्म सुख प्राप्त गर्छ। तर जसले त्याग गर्दैन, जो म मेरो आदि जस्ता भौतिक उपाधिहरूमा रहन्छ, त्यो व्यक्तिले जीवनमा असीम दुःख प्राप्त गर्छ, असीम दुःख। त्यसैले फेरि महाभारतमा बताइएको छ अश्वमेधिक पर्वमा, महाभारतको अश्वमेधिक पर्वमा कि द्वय अक्षरम भवेन् मृत्यु त्रय अक्षरम ब्रह्म शाश्वतम ममेति च भवेन् मृत्यु न ममेति च शाश्वतम। दुईटा अक्षर मृत्युको कारण हुन्, दुईटा अक्षर नै मृत्युको कारण हुन् संसारमा, अनि तिनटा अक्षर शाश्वत ब्रह्म सुखको कारण हुन्। हेर्नु, यदि दुई अक्षर हामीले जीवनमा सँगालेका छौँ भने त्यो हाम्रो मृत्युको कारण हो, अनन्त दुःखको कारण हो। यदि तिनटा अक्षरलाई हामीले जीवनमा स्वीकारेका छौँ भने त्यो ब्रह्म सुखको प्राप्तिको कारण हो। के हो त्यो भन्दा महाभारतले भन्छ ममेति च भवेन् मृत्यु। मम मेरो, यो दुईटा शब्द छ नि, यो दुईटा शब्दको यदि जीवनमा हामीले बनाएका छौँ भने मेरो भन्ने शब्द यो मृत्युको कारण हो, यो असीम दुःखको कारण। तर तिनटा शब्दले ब्रह्म सुख प्राप्ति गराउँछ। के? न मेरो, मेरो होइन, न मेरो, न ममेति च ब्रह्म शाश्वतम, मेरो होइन, न मेरो, यो तिनटा शब्दले असीम ब्रह्म सुखतिर हामीलाई लिएर जान्छ, होइन? त यस्तो अद्भुत कुराहरू बताइएको छ। त्यसैले साधु सन्त विरक्त महात्माहरू के गर्नुहुन्छ? महर्षि व्यासदेवजीको निष्कर्ष सुन्नुहोस्। व्यासदेवजीको निष्कर्ष, विभिन्न पुराणहरू लेख्नुभयो, 18 पुराणहरू लेख्नुभयो, धेरै साधु सन्त महात्माहरू भक्तहरूको गुणगान गाउनुभयो, पुण्डरीक जस्ता महान भक्तहरूको गुणगान गाउनुभयो, प्रहलाद महाराज जस्तो महान भक्तको गुणगान गाउनुभयो र प्राचीन बर्हिषत जस्तो जुन अत्यन्त आसक्त व्यक्तिहरूको पनि यी चर्चा गर्नुभयो। उहाँले सम्पूर्ण व्यक्तिहरूको चर्चा गरेर उहाँले निष्कर्ष के निकाल्नुभयो? न सुखमस्ति देवराजस्य न सुखम चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुनिर एकान्तवासिन। उहाँले भन्नुहुन्छ एकजना राजालाई कि हे राजन, न सुख देवराजस्य, देवराज इन्द्रले पनि त्यस्तो सुख पाउँदैनन्, स्वर्गका राजा। शास्त्रमा के बताएको छ? विशेष तैत्तिरीय उपनिषदमा एउटा विभिन्न प्रकारका सुखहरूको क्याटेगोरी बताइएको छ। यो संसारमा एकदमै पतिव्रता स्त्री होस्, आफ्नो पतिव्रता श्रीमती होस्, एकदमै पतिव्रता, हैन। पतिव्रता भनेको मतलब धेरै गहिरो छ। अब यो विषयमा जान लाग्यो भने फेरि अर्कै प्रसङ्ग हुन्छ, कुनै समय मौका मिल्यो भने चर्चा गर्नुपर्छ। पतिव्रता स्त्री होस् एकदमै, अनि पुत्र होस् एउटा, अनि त्यो पुत्र एकदमै आज्ञाकारी होस् आफ्नो, अनि त्यो पुत्रको पनि एउटा पुत्र होस् अर्थात् नाति होस् भने त्योभन्दा अर्को ठुलो सुख छैन एउटा गृहस्थको लागि भन्नुहुन्छ चाणक्यले। चाणक्य नीतिमा भन्नुहुन्छ कि सबैभन्दा ठुलो सुख त्यही हो, त्योभन्दा ठुलो सुख छैन भन्नुहुन्छ। अनि त्योभन्दा माथिको सुखलाई के बताइएको छ? राजा होस् देशको, सम्पूर्ण प्रजाहरू अनुकूल हुन्, रानीहरू चारवटा रानीहरू हुन् कमसेकम, ती सबै रानीहरू पतिव्रता हुन्। यो पृथ्वीमा भोग गर्ने सबैभन्दा बढी सुख। यो सुखको लाखौँ करोडौँ गुणा गरिदिने हो भने स्वर्गमा देवताहरूले पाउने सुख हुन्छ। त्यो देवताहरूले प्राप्त गर्ने सुखलाई करोडौँ गुणा गरिदिने हो भने देवराज इन्द्रले प्राप्त गर्ने सुख हुन्छ। त भने यहाँ के भनेको छ? न सुखम देवराजस्य, देवराज इन्द्रले पनि त्यति सुख प्राप्त गर्नुहुन्न। न सुखमस्ति चक्रवर्तिनः, चक्रवर्ती सम्राट जुन पृथ्वीमा शासन गर्नेछ त्यो व्यक्तिले पनि त्यति सुख पाउँदैन। कुन सुख? सुखमस्ति विरक्तस्य मुनिर एकान्तवासिन, जुन सुख विरक्त मुनिहरूले, एकान्तवास गर्ने विरक्त मुनिहरूले पाउँछ नि जुन सुख त्यागबाट, त्यो सुख चाहिँ देवराज इन्द्रले पनि पाउँदैनन्, चक्रवर्ती सम्राटले पनि पाउँदैनन् त्यो सुख। जुन सुख सबै कामनाहरूको परित्याग गरेर एकान्त भावले भगवत भजन गर्ने साधु सन्तहरूले प्राप्त गर्छन्। यो साधु सन्तहरूले प्राप्त गर्ने सुखलाई सर्वोच्च सुख भनियो। एकचोटि हामीहरू पोखरामा बुक डिस्ट्रिब्युसन गर्न हिँडेका थियौँ बाहिर, दुईजना थियौँ। अनि हामी कुरा गर्दै यस्तै हाँस्दै कुरा गर्दै हिँडेका थियौँ। एकजना मारवाडी व्यक्ति आए, यो वास्तविक घटना हेर्नु, मारवाडी व्यक्ति आए। उनले के भने भन्दाखेरि, आप लोग इतना खुश क्यों हो, इतना खुश क्यों हो आप लोग, यसरी नै भनेको। मैं आप लोगों को बहुत दिनों से देख रहा हूँ, आप लोग हाँसते हो, हाँसते हो, आपका चेहरा इतना उजाला है, उजाला चेहरा है, आप लोगों के पास क्या है, क्या है आप लोगों के पास? कुछ तो नहीं है आप लोगों के पास। देखिए मेरे पास इतना धन संपत्ति है, बीवी है, बच्चे है, बहुत सारा संपत्ति, लेकिन मैं खुश नहीं हो पा रहा हूँ। आप लोगों के पास क्या है बताइए भनेर प्रश्न सोधेको उसले। अनि हामीले भन्यौँ कि हमारे पास भगवान है, भगवान है हमारे पास, जो आपके पास नहीं है, ये आपके पास नहीं समझ पा रहे आप। हृदिस्थोऽपि दूरस्थ कर्म विक्षिप्त चेतसम, भागवतमा भनिएको छ भगवान सबैको हृदयमा बस्नुहुन्छ, हृदिस्थो सबैभन्दा नजिक हुनुहुन्छ, तर अति दूरस्थ कर्म विक्षिप्त चेतसम, तर जो कर्म भौतिक कर्म गरेर विक्षिप्त चेतना भएको छ तिनीहरूको लागि अत्यन्त टाढा हुनुहुन्छ, सबभन्दा नजिक भएर पनि। अनि उसले भन्यो मेरे पास जो सम्पत्ति है, धन है, वो समुद्र के समान है, बहुत ज़्यादा है लेकिन प्यास नहीं बुझा रहा है। समुद्रको पानीले प्यास मेटिँदैन नि त, हैन। लेकिन आप लोगों के पास जो धन है छोटा है, कुआ के समान है, लेकिन वो बहुत गहरा है, डीप है और बहुत मीठा है, प्यास बुझ जाता है। थोड़ा एक दो ड्रप मुझे भी दे दो भनेर उसले भन्यो। अनि हामीले भन्यो ठीक है, हम एक दो ड्रप देंगे, लेकिन आपका वो समुद्र के एक दो ड्रप हमको भी दीजिए। अनि उसे ऐसा होगा तो बहुत अच्छा होगा। उसले भन्यो नहीं नहीं अभी मुझे थोड़ा काम याद आ गया, मैं अभी बाद में आऊँगा आपके मंदिर में भन्यो। त्यो व्यक्ति कहिले पनि आएन, हैन। त यस्तो अवस्था छ, व्यक्तिहरू they are suffering like anything वास्तवमा संसारमा। अस्ति श्रद्धेय रूपेश्वर गौरप्रभुले भन्नुहुन्थ्यो कि हामीहरूलाई समस्या आउँदा हामीले कमसेकम यो एनालाइज गर्न सक्छौँ कि होइन यो टेम्पोररी हो, यो नाशवान छ, मेरो उद्देश्य यो हो, यो सबै कुराहरू ठ्याक्कै सोच्न सक्छ। तर भौतिक संसारमा मान्छेहरू यति दुखी भइरहेको छ कि उनीहरूले बिचरा सोच्ने त्यो तरिका नै छैन, हैन, एकदम दुःख भइरहेको अवस्था छ। त त्यसैले श्रील प्रभुपादजी एकचोटि सिएटलमा हुनुहुन्थ्यो, विदेशमा सिएटल भन्ने ठाउँमा। अनि उहाँ एउटा मन्दिरमा बसिराख्नु भएको थियो। उहाँको त्यति बेला सेवक हुनुहुन्थ्यो नरनारायण प्रभु। अनि उहाँ बसिराख्नु भएको थियो टेबलमा, नरनारायणलाई बोलाउनु भयो, नरनारायण कम here, यता आऊ भनेर बोलाउनु भयो। उहाँ दौडेर जानुभयो। अनि प्रभुपादजीले भन्नुभयो, उहाँको टेबलमा एउटा कमिला हिँडिराखेको थियो।
अनि प्रभुपादजीले भन्नुहुन्छ, हेर नरनारायण, यो कमिला देखिरहेछौ नि तिमीले, हाम्रो उद्देश्य यो कमिलालाई पनि कसरी कृष्ण भक्त बनाउने भन्ने हुनुपर्छ, यस्तो उद्देश्य हुनुपर्छ हाम्रो, हैन? किन प्रभुपाद? किनकि जीवहरू अत्यन्त दुखी छन् संसारमा, धेरै दुखी छन् जीवहरू, उद्देश्य नचिनेर आफ्नो उद्देश्य बनाउने होइन जीवनमा, उद्देश्यलाई चिन्ने हो। उद्देश्य हामीहरूको अलरेडी सेट भएर आएको छ, हैन? त प्रभुपादजीले यस्तो भन्नुहुन्छ एकचोटि, किनकि संसारमा जीवहरूको यति धेरै पतन भयो, कलियुगमा यति धेरै पतनको अवस्था भयो कि उनीहरूको अनुहार देखेर नै हामी अशुद्ध हुन्छ क्या भक्तहरू। प्रभुपादजी महाकुम्भ मेलामा जाँदै हुनुहुन्थ्यो प्रयागराजमा, ट्रेनमा हुनुहुन्थ्यो उहाँ, ट्रेनमा जाँदै हुनुहुन्थ्यो अनि माला जप गर्दै हुनुहुन्थ्यो। झ्यालबाट एकछिन ट्रेन स्टेसनमा रोकियो, प्रभुपादजीले झ्यालबाट हेर्नुभयो बाहिर अनि एकदम गहिरो सास फेर्नुभयो, उफ, यसरी सास फेर्नुभयो। अनि शिष्यहरूलाई लाग्यो अब के अमृत निस्किन्छ उहाँको मुखबाट, नेक्टर। किनकि प्रभुपादजीले जे पनि बोल्नुहुन्थ्यो शिष्यहरूलाई त्यो अमृत समान हुनुहुन्थ्यो, तुरुन्तै रेकर्ड गर्न रेकर्डर अगाडि लिएर जान्थे, एउटा वचन पनि खेर जान दिएनन् शिष्यहरूले। प्रभुपादजीको मुखारविन्दबाट निस्केको एउटा शब्द पनि बाहिर रेकर्डरभन्दा बाहिर खेर गएकै छैन कहिले। ल यसरी रेकर्ड गर्ने, तुरुन्तै अगाडि गयो। अनि प्रभुपाद what happen, के भयो प्रभुपाद, के भयो भन्दाखेरि प्रभुपादजीले भन्नुहुन्छ, श्रील प्रभुपाद कि जय। प्रभुपादजीले भन्नुहुन्छ कि उहाँले भन्नुहुन्छ, फेरि गहिरो सास फेरेर भन्नुहुन्छ कि यो समाजमा मान्छेहरू यति पतन भयो कि यिनीहरूको अनुहार देखेर नै म दूषित हुने गर्छु। यति धेरै पतन भयो मान्छेहरूको, के गरेर बचाउने यिनीहरूलाई, के गर्ने होला? एकजना भक्तले मलाई भन्नुभएको थियो वृन्दावनमा, त्यति नै समय, ठ्याक्कै त्यही समयमा प्रभुपादजीले दुईजना भक्तहरूलाई तुरुन्तै ट्रेनबाट निकालेर ल यो ठाउँमा तिमीले सेन्टर खोल, यहाँ सेन्टर खोल, प्रचार गरेर मानिसहरूलाई भनेर पठाउनु भयो, हैन? यस्तो अद्भुत किसिमको दया करुणा हाम्रो आचार्यहरूमा देखिन्छ। त अत्यन्त पतनशील अवस्था छ व्यक्तिहरूको। किन? किनकि कामनाहरू हृदयमा खचाखच भरिएको छ। एउटा कामना पुरा भयो, अरू असङ्ख्य कामनाहरूले फेरि घर बनाउँछ, पुरा हुँदैन कहिले पनि, हैन? कहिले पुरा हुँदैन अनि बन्धनमा परेको छ, परेको छ, परेको छ, परेको छ। त त्यसैले शास्त्रले के भन्छ, सम्पूर्ण कामनाहरू त्याग गर्नुहोस्। र भगवानको भक्त कस्तो हुन्छ हेर्नुहोस्। भगवानको भक्त सामान्य स्थितिमा रहन्छ, उसको कुनै पनि किसिमको कामना हुँदैन। चैतन्य चरितामृतमा कोलावेश श्रीधरको एउटा प्रसङ्ग भेटिन्छ। कोलावेश श्रीधर एकदमै महान भक्त हुनुहुन्थ्यो, अति महान भक्त, तर एकदमै गरिब हुनुहुन्थ्यो। यति गरिब हुनुहुन्थ्यो कि उहाँको कुटीको भित्र चाहिँ पानी पऱ्यो भने सिधै घरको मूलद्वारमा पुग्थ्यो, सेन्टरमा पुग्थ्यो कि पानी। त्यो टाल्ने सामर्थ्य पनि थिएन उहाँसँग। घरमा श्रीमती बालबच्चाहरू थिए, केही थिएन। अनि उहाँको बिजनेस भनेको के भन्दाखेरि केराको पात बेच्नुहुन्थ्यो, केराको पात बेच्नुहुन्थ्यो। अब विचार गर्नु, केराको पात कति नै बिक्छ र, होइन? अहिले केरै लाँदा त बिक्दैन मान्छेहरूको, अब केराको पात कति बिक्छ? केराको पात बेच्नुहुन्थ्यो, जति आउँथ्यो त्यसको आम्दानीबाट त्यसको 50% उहाँले गङ्गा देवीको सेवामा लगाउनुहुन्थ्यो, होइन? 50% डोनेसन। अद्भुत। वास्तवमा यी व्यक्तिहरूको पढ्यो सुन्यो भने चाहिँ धुवाँ आउँछ। 50% उहाँले 50% नै ल, 50 मतलब 50% ढ्याङ्गै दिनुहुन्थ्यो, गङ्गा देवीको सेवामा लगाउनु। कति आउँथ्यो होला केराको पात बेचेर, ल विचार गर्नु। अब त्यसले परिवार चलाउनु पर्नेछ, होइन? वास्तवमा कथाहरू भन्न सजिलो हो, अनुसरण गर्न गाह्रै कुरा हो, तर पनि सुन्नुपर्छ, होइन? सुन्दा सुन्दा कमसेकम एक दिन वैराग्य आउला संसारबाट। त 50% दिनुहुन्थ्यो गङ्गा देवीको सेवामा, अनि त्यसको 50% जति रहन्छ त्यसले घर परिवारमा यसो लिटो खुवाउने गर्नुहुन्थ्यो परिवारलाई, अरू त खुवाउनुहुन्थेन, पनिर फिस्ट त गर्न सक्नुहुन्थेन, है? एकदम कठिन अवस्था। तर हृदयमा यस्तो अनिर्वचनीय प्रेम लभालभ भरिएको थियो उहाँको। रात परेपछि उहाँ चिच्याउनुहुन्थ्यो, नारायण गोविन्द वासुदेव भनेर चिच्याउनुहुन्थ्यो, कीर्तन रातभरि चिच्याउनुहुन्थ्यो। अनि जब उहाँ चिच्याउनुहुन्थ्यो छिमेकीहरूको निद्रा खराब हुन्थ्यो, होइन? यसमा हाम्रो राधानाथ स्वामी महाराजले भन्नुहुन्छ कि कहिलेकाहीँ वरिपरिको छिमेकीहरूले मङ्गल आरतीमा कीर्तन गरे भक्तले भनेर डिस्टर्ब भयो भनेर कम्प्लेन गर्छ, होइन? त यो परम्परा उहिलेदेखि सुरु भएको, पहिलेदेखि हाम्रो परम्परा हो यो, होइन? चिच्याएर छिमेकीहरूको निद्रा हराम, जबरजस्ती नाम सुनाउने निद्रामा पनि, होइन? चिच्याउनुहुन्थ्यो। अनि छिमेकीहरूले सोध्थे कि यो निज श्रीधर, यसको घरमा खानेकुरा छैन अनि भोक लागेको छ यसलाई, त्यही भएर निद्रा आइरहेको छैन अनि त्यो भएर कराइरहेछ यो भनेर यसरी कम्प्लेन गर्थे उनीहरूले। तर उनले भोक लागेर कराएको होइन, अद्भुत भगवान्को प्रेमको स्वभाव नै यस्तै हुन्छ होइन। चिच्याउँथ्यो रातभरि नारायण वासुदेव गोविन्द भनेर उहाँहरू चाहिँ कराइराख्नुहुन्थ्यो होइन। अनि चैतन्य महाप्रभु सानो हुनुहुन्थ्यो, चकचके हुनुहुन्थ्यो एकदमै, किनकि अब कृष्ण लीलाको बानी छ, अब त्यो नानीदेखि लागेको बानी छुटेन कहिले पनि, एकदमै आफ्नो भक्तहरूसँग जिस्किन उहाँलाई अब कसले रोक्ने। अनि जानुहुन्थ्यो गएर श्रीधरसँग गएर, ए श्रीधर कति हो यो केराको पातको मूल्य भन्नुहुन्थ्यो। अनि त्यसपछि यति हो 5 रुपियाँ 10 रुपियाँ भन्नुहुन्थ्यो होला। 10 रुपियाँ, यति केराको पातको 10 रुपियाँ, 2 रुपियाँमा देऊ मलाई भन्नुहुन्थ्यो होइन। अनि श्रीधरले भन्नु, मलाई किन कति दुःख दिएको तिमीले, किन दुःख दिन्छौ भन्यो, 2 रुपियाँमा देऊ भनेर जबरजस्ती खोसेर लिएर जानुहुन्थ्यो। हरेक दिन आएर उहाँलाई तङ गर्नुहुन्थ्यो, हरेक दिन आएर उहाँलाई यसरी तङ गरिराख्नुहुन्थ्यो चैतन्य महाप्रभुले। तर चैतन्य महाप्रभुले कहिले उहाँको स्थिति सुधार्दिँदै सुधारिदिनु भएन कहिले पनि। हेर्नु यो गजबको कुरा हो क्या। चैतन्य महाप्रभु थाहा छ नि त सर्व अन्तर्यामी हुनुहुन्छ, तर आफ्नो भक्तको स्थिति यस्तो छ, उसलाई खाने लाउने कुराहरू छैन भनेर उहाँले प्रशस्त ऐश्वर्य दिनु भएन कहिले पनि। जस्तो स्थिति छ त्यस्तै स्थितिमा राख्नुभयो। त्यसैले हामीले यो सोच्नै हुँदैन कि कहिले पनि भगवान्ले मलाई चाहिँ धन सम्पत्ति दिएर चाहिँ खुसी बनाइदिनुहुन्छ भक्ति जीवनमा भन्ने कुरो हुँदैन, यो कहिले पनि हुँदैन यस्तो होइन। त दिनदिनै आएर उनीसँग जिस्किनुहुन्थ्यो, खेल्नुहुन्थ्यो, जिस्किनुहुन्थ्यो। अनि कहिलेकाहीँ के भन्नुहुन्थ्यो भन्दाखेरि चैतन्य महाप्रभुले, हे श्रीधर तिमीलाई थाहा छ? अनि के भन्नुहुन्थ्यो चैतन्य महाप्रभुले भन्दा, श्रीधर तिमीले यो भगवान् नारायणको किन उपासना गर्छौ? उसले तिमीलाई केही पनि दिँदैन, यस्तो गरिब अवस्थामा राखिदिएको छ, तिमीले किन दुर्गा देवीको पूजा गर्दैनौ? दुर्गा देवीको पूजा गर, शिवजीको पूजा गर, उहाँले तिमीलाई धन सम्पत्ति दिनुहुन्छ नि, अनि धन सम्पत्ति भयो भने पो बल्ल भक्ति गर्न सक्छौ तिमीले होइन भनेर भन्नुहुन्थ्यो यसरी। अनि भन्दाखेरि श्रीधरले एकदम गम्भीर भएर भन्नुहुन्थ्यो, मान्छेको जीवन केवल भगवान्को उपासनाको लागि दिएको र मलाई यो मेरो भौतिक विपन्नताले मलाई केही पनि डिस्टर्ब गरेको छैन कहिले पनि, किनकि भित्र इनर फुलफिलमेन्ट जब हुन्छ नि, भित्र सन्तुष्ट प्रेमानन्द, भौतिक अवस्थाले केही पनि गर्दैन। तर इनर फुलफिलमेन्ट भएको छैन, भित्रबाट दरिद्र जब हामी हुन्छौँ त्यसपछि बाहिरी सम्पन्नता खोज्न सुरु गर्छौँ, अनि बाहिरी सम्पन्नताले कहिले पनि हामीलाई सुख दिँदैन, बुझ्नु नि। भित्रबाट सम्पन्न व्यक्तिले बाहिरी सम्पन्नता कहिले खोज्दैन। भित्र दरिद्र हामी जब हुन्छ, प्रेमको दरिद्र हुन्छ, बाहिरी सम्पन्नताले खुसी गर्न खोज्छ। अनि उहाँले भन्नुहुन्थ्यो मलाई चाहिँदैन, केही पनि चाहिँदैन। अनि चैतन्य महाप्रभु भन्नुहुन्थ्यो तिमीलाई थाहा छ म को हुँ? अनि उहाँले भन्नुहुन्थ्यो कि तपाईँ एउटा सम्माननीय ब्राह्मण परिवारको व्यक्ति हुनुहुन्छ, ब्राह्मण पुत्र हुनुहुन्छ जगन्नाथ मिश्रको। भन्दाखेरि होइन होइन, म त त्यो भगवान् विष्णु हो जसको तिमीले पूजा गर्छौ दिनदिनै, अनि जुन गङ्गाको सेवामा पैसा लगाउँछ नि, यो गङ्गा त मेरी दासी हुन्, यी गङ्गाको स्रोत हुँ म भन्दाखेरि उहाँले विष्णु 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 भनेर कान थुन्नुहुन्थ्यो। कसरी तपाईँले आफूलाई भगवान् भन्नुहुन्छ? मैले सुनेको थिएँ मान्छे पढे लेख्यो विद्वान भयो भने झन् उसको बुद्धि एकदम प्रखर हुन्छ भनेर, तर तपाईँको त उल्टो भइरहेछ यहाँ, तपाईँको त उल्टो भइरहेछ, झन् पढ्दै विद्वान हुँदै जानुभएको छ, झन् तपाईँको बुद्धि त तल गयो, आफूलाई कसरी भगवान् भन्नुहुन्छ भनेर। यसरी चैतन्य महाप्रभु आफ्नो भक्तसँग खालि जिस्किने दुःख दिने काम गर्नुहुन्थ्यो। उहाँको स्वभाव नै यस्तै छ, के गर्ने। तर पनि फेरि श्रीधरलाई चाहिँ चैतन्य महाप्रभु आएर दिनदिनै यो जिस्केको उ गरेको एकदमै मजा आउँथ्यो, रमाइलो लाग्थ्यो, आनन्द लाग्थ्यो। अनि चैतन्य भागवतमा प्रसङ्ग आउँछ, चैतन्य महाप्रभुले महाप्रकाश लीला गर्नुहुन्छ श्रीवास पण्डितको आँगनमा। श्रीवास पण्डितले शालिग्राम पूजा गर्नुहुन्थ्यो। एक दिन चैतन्य महाप्रभुलाई एकदम भगवत भावावेश चढ्छ, अनि उहाँले चाहिँ यति बेला मात्रै चैतन्य महाप्रभुले आफूलाई भगवान भनेर घोषणा गर्नुभएको थियो। अनि पूजा गरिराखेको ठाउँमा गएर चैतन्य महाप्रभु जानुहुन्छ, अनि पूजा गर्ने वेदीमै गएर बसिदिनुहुन्छ, अल्टरमा गएर सिधा गएर बस्नुहुन्छ, अनि शालिग्रामलाई उठाएर आफ्नो काखमा राख्नुहुन्छ, ल तिमीले पूजा गरेको यो नारायणमय हो ल होइन। अनि उहाँले चाहिँ नारायणमय हो, सबै भक्तहरूलाई बोलाऊ, सबै भक्तहरूको जीवनमा घटेको घटना र म आशीर्वाद दिन्छु आज सबैलाई, के चाहिन्छ भन्नुहोस्। श्रीवास पण्डितलाई पनि आशीर्वाद दिनुहुन्छ, उहाँको पनि पुरा विगत जीवनमा घटेको घटनाहरू भन्नुहुन्छ होइन। अनि देवानन्द पण्डितले उहाँलाई चाहिँ निकालेको थियो कि एउटा भागवत कथामा चाहिँ उहाँ रुनुहुन्छ, रुँदाखेरि यो भावुक भनेर निकालिदिएको थियो। अनि त्यति बेला तिम्रो चित्तमा म गएर बसेको थिएँ, त्यसकारण तिमीमा त्यो भावावेश आएको थियो होइन। अर्को भक्तलाई भन्नुहुन्छ तिमीलाई मुस्लिमहरूले लखड्दा मैले बचाएको थिएँ, यसरी भन्नुहुन्छ। अनि यताउता हेर्नुहुन्छ, कोलाबे श्रीधर खै, कोलाबे श्रीधर खै भन्नुहुन्छ उहाँले। अनि थाहा छैन ऊ कहाँ छ, थाहा छैन, ऊ त घरमा व्यस्त होला भनेर। अनि तुरुन्तै बोलाएर ल्यायो उसलाई।
अनि कसरी चिन्ने, भक्तहरूले चिनेकै थिएन। कसरी चिन्ने त भन्दाखेरि जो बाटोमा जाँदाखेरि जसको घरबाट मेरो नाम आएको छ त्यही श्रीधर हो, उसलाई उठाएर ल्याऊ भन्नुहुन्छ। अनि त्यसपछि भक्तहरू जान्छन्, दौडिँदै जाँदाखेरि घरको 1-2 किलोमिटर अगाडि आउँदै नै उहाँको घरबाट आवाज आइरहेको थियो, हरि गोविन्द नारायण वासुदेव भनेर आवाज आइरहेको थियो। ल, अनि त्यसपछि उनीहरूले टाढैबाट प्रणाम गर्ने, यस्तो महान भक्त टाढैबाट प्रणाम गर्नुहुन्छ। अनि घर गएर भन्नुहुन्छ कि हे श्रीधर, हजुरलाई चैतन्य महाप्रभुले बोलाउनु भएको छ। यो सुन्नासाथ श्रीधर चाहिँ मूर्छित हुनुहुन्छ। भगवान्ले म जस्तो नीच व्यक्तिलाई, दरिद्र व्यक्तिलाई बोलाउनु भयो भनेर भन्नुहुन्छ। अनि फेरि उहाँहरूले चाहिँ पानी छर्किएर उहाँलाई उठाउनुहुन्छ, उठाएर लिएर जानुहुन्छ। लिएर गएर चैतन्य महाप्रभुको अगाडि राखेपछि चैतन्य महाप्रभुले आलिङ्गन गर्नुहुन्छ, एकदम गाढासँग आलिङ्गन गरेर भन्नुहुन्छ, यो श्रीधर समान धनी व्यक्ति यो संसारमा कोही पनि छैन। चैतन्य महाप्रभुले भन्छ, तिम्रो धन मलाई पनि देऊ, यदि तिमीले मेरो त्यो धन मलाई दिएनौ भने तिमीले लुकाएर राखेको धन सारा संसारलाई प्रकट गरिदिन्छु मैले। बिचरा श्रीधर सोझो हुनुहुन्थ्यो, के भनेको थाहा थिएन। बरु म यस्तो गरिब छु, के भन्नुभएको तपाईँले भनेर भन्नुहुन्छ। अनि श्रीधरलाई उहाँले चाहिँ के गर्नुहुन्छ, श्रीधरको एकदमै गुणगान गर्नुहुन्छ, यो समान प्रिय भक्त मलाई अरू कोही पनि छैन, यो श्रीधर दिनरात मेरो आफ्नो भौतिक परिस्थितिको चिन्ता नगरिकन दिनरात मेरो भजन गर्छ। अनि त्यसपछि श्रीधरले चाहिँ शिर निहुराउनुहुन्छ। शिर निहुराएर माथि हेर्दाखेरि चैतन्य महाप्रभु दुई भुजाधारी श्यामसुन्दर रूपमा बाँसुरी धारण गरेको रूपमा चाहिँ उहाँलाई दर्शन दिनुहुन्छ, हैन? दर्शन दिनुहुन्छ। उहाँको श्रीधरको मानौ कि सम्पूर्ण इन्द्रियहरू नै आँखा भन्छन्, सम्पूर्ण इन्द्रियहरूबाट भक्तिरस आस्वादन गर्नुहुन्छ। अनि त्यसपछि चैतन्य महाप्रभुले भन्नुहुन्छ, श्रीधर के चाहिन्छ तिमीलाई माग, आज मैले हरेक भक्तहरूको इच्छा पुरा गरिदिन्छु, के चाहिन्छ? वैकुण्ठ वास दिउँ तिमीलाई, वैकुण्ठ लिएर जाउँ, अथवा तिमीलाई ब्रह्माको पद दिउँ, के दिउँ ल भन, के चाहिन्छ? इन्द्र समान विपुल ऐश्वर्य दिउँ, के दिउँ तिमीलाई भन्दा एकजना भक्तले यसमा भन्नुहुन्छ कि श्रीधरले भन्नुहुन्छ, प्रभु मलाई केही पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, हजुरलाई यदि दिने इच्छा छ भने मलाई एउटा वरदान दिनुहोस् कि म चाहिँ जन्म जन्मान्तर यस्तै दरिद्र भएर बसिराखौँ र हजुर जुन बाल रूपमा मसँग चल्न आउनुहुन्थ्यो नि, खेल्न आउनुहुन्थ्यो, जिद्दी गर्नुहुन्थ्यो, हजुर सधैँ त्यसरी नै मसँग जिद्दी गर्न आउनुहोस्, यही वरदान दिनुहोस् मलाई, अरू मलाई चाहिँदैन भनेर भन्नुहुन्छ। यो सुन्नसाथ चैतन्य महाप्रभुको आँखाबाट आँसु बग्छ, सम्पूर्ण भक्तहरूले प्रणाम गर्नुहुन्छ खोलाबे श्रीधरलाई। अनि त्यसपछि चैतन्य महाप्रभुले उहाँलाई फेरि आलिङ्गन गर्नुहुन्छ र उहाँलाई तुरुन्तै कृष्ण प्रेमको वरदान दिनुहुन्छ, हैन? त यस प्रकार भक्तहरूको के हुन्छ, इच्छा आकाङ्क्षाहरू तृष्णाहरू हुँदैन। यी तृष्णाहरू नहुनाले के हुन्छ, भक्तहरूले देवराज इन्द्रले पाउने सुख र चक्रवर्ती सम्राटले पाउने सुख भन्दा नि बढ्ता आनन्दको अनुभूति गर्छन् संसारमा, हैन? त्यसैले सर्वान कामान परित्यज्य ब्रह्म भूयाय कल्पते, सम्पूर्ण कामनाहरूको परित्याग गरेर जब हामी अकिञ्चन भावले भगवत शरणागत हुन सक्छौँ, तत्पश्चात भगवानले हामीलाई असीम चिजहरू दिन सक्नुहुन्छ, आफ्नो प्रेम प्रदान गर्नुहुन्छ, हैन? त त्यसैले हामीले पनि के आज श्रील प्रभुपादजीले भन्नु खोज्नु भएको तात्पर्यमा पनि कुरा यही नै हो। भौतिक विकास यी सबै चिजहरूले हामीहरूलाई सुख दिनेवाला छैन र अनन्त बन्धनमा पार्नेवाला छ। तर भौतिक इच्छाहरू कामनाहरू जब हामीले हृदयबाट छोडेर केवल भगवत प्राप्तिको लागि, भगवत प्रीतिको लागि जीवन समर्पण गर्यो भने यो हामीले प्राप्त गर्न सक्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय।